ख्याक अथवा ख्या नेवार समुदायको एउटा रहस्यमय प्राणी। ख्या नेवार समुदायमा प्रचलित एक लोककथामा आधारित रहस्यमय प्राणी हो। यसलाई चाहिँ प्राय डरलाग्दो र शरारती स्वभावको रूपमा चित्रण गरिन्छ। ख्याको बारेमा धेरै कथाहरू र विश्वासहरू रहेका छन्, जुन पुस्तादेखि पुस्तासम्म हस्तान्तरण हुँदै आएको छ। ख्याको प्रकार। ख्यालाई चाहिँ दुई मुख्य प्रकारमा विभाजन गरिएको छ। सेतो ख्या। सेतो ख्यालाई चाहिँ शुभ मानिन्छ। यिनीहरूले घरमा सुख समृद्धि ल्याउँछन् र परिवारको रक्षा गर्छन् भन्ने विश्वास छ। र कालो ख्या। कालो ख्या अशुभ मानिन्छ। यिनीहरूले घरमा दुःख, रोग र समस्याहरू ल्याउँछन् भन्ने विश्वास गरिन्छ। ख्या र लक्ष्मी। नेवार संस्कृतिमा ख्यालाई धनकी देवी लक्ष्मीको सहयोगीको रूपमा पनि चित्रण गरिन्छ। लक्ष्मीको चित्रहरूमा ख्यालाई धनको थैलीलाई खनाइरहेको देखिन सकिन्छ। यसले ख्यालाई सम्पत्ति र सुरक्षासँग पनि जोडिन्छ। ख्याको स्वरूप। ख्याको निश्चित स्वरूपको बारेमा एकमत छैन, तर यसलाई सामान्यतः सानो कदको रौँले ढाकिएको र केही हदसम्म बाँदर जस्तो देखिने प्राणीको रूपमा कल्पना गरिन्छ। कसै कसैले यसलाई ठुलो पेट भएको र लामा जिब्रो भएको पनि बताउँछन्। यसको आँखा तेजिलो र चम्किलो हुने विश्वास गरिन्छ। ख्याको स्वभाव र गतिविधि। ख्यालाई सामान्यतः मानिसहरूलाई दुःख दिने र तर्साउने प्राणीको रूपमा लिइन्छ। यिनीहरूलाई अँध्यारो र सुनसान ठाउँमा बस्न रुचाउँछन्, जस्तै पुरानो घरको एटिक, अँध्यारो कोठाहरू र झाडीहरूमा। ख्याले मानिसहरूलाई विभिन्न तरिकाले दुःख दिन्छ भन्ने विश्वास गरिन्छ। तर्साउने। यिनीहरू अँध्यारोमा अप्रत्याशित रूपमा देखा परेर वा अनौठो आवाज निकालेर मानिसलाई तर्साउँछन् भन्ने विश्वास गरिन्छ। शरारत गर्ने। ख्याले घरभित्रको सामानहरू हल्लाउने, लुकाउने वा फ्याँक्ने जस्ता शरारती कामहरू गर्छन्। बिरामी बनाउने। कसै कसैको विश्वास अनुसार ख्याको सम्पर्कमा आएको मानिसहरू बिरामी पर्न सक्छन्। चिमट्ने। ख्याले सुतिरहेका मान्छेहरूलाई चिमट्छन् भन्ने पनि विश्वास रहेको छ। हाँसेर मार्ने। यो सबैभन्दा डरलाग्दो विश्वास हो कि ख्याले चाहिँ मानिसहरूलाई यति धेरै जिस्काउँछन् कि हाँस्दा हाँस्दा उनीहरूको मृत्यु हुन्छ। ख्या सम्बन्धी विश्वास र प्रचलन। ख्यालाई बिजुली बत्तीसँग चाहिँ डर लाग्छ भन्ने विश्वास गरिन्छ। त्यसैले अँध्यारो ठाउँमा बत्ती बाल्दा ख्या भाग्छन् भन्ने मान्यता रहेको छ। ख्याको नकारात्मक प्रभावबाट बच्न चाहिँ विभिन्न धार्मिक विधिहरू र तान्त्रिक उपायहरू पनि अपनाउने प्रचलन छ। यैया इन्द्रजात्रा जस्ता चाडपर्वहरूमा ख्याको पहिरनमा सजिएका व्यक्तिहरूले चाहिँ परम्परागत नृत्य प्रस्तुत गर्दछन्, जसलाई चाहिँ ख्या प्याक भनिन्छ। निष्कर्ष। ख्या नेवार समुदायको एउटा महत्त्वपूर्ण सांस्कृतिक र लोककथात्मक पात्र हो। यसलाई डरलाग्दो र रहस्यमय प्राणीको रूपमा लिने पनि यसको सकारात्मक पक्षहरू पनि छन्। ख्या सम्बन्धी विश्वास र कथाहरूले नेवारी समुदायको सामाजिक, सांस्कृतिक र धार्मिक जीवनमा गहिरो प्रभाव पारेको देखिन्छ। यो एक पुस्तादेखि पुस्तासम्म चलिआएको मौखिक परम्पराको महत्त्वपूर्ण हिस्सा हो।